उडिया थाहा भएर लैन यहाँ बजे आइपुग्यो, अहिले पनि बाबु घरमा छैन।
10 अहिले म जाँदा ओहो काम त बर्बाद छ सबै त बाबुभाइ त बसुवामा पार भइहाल्छ।
बाबु अरूले बाख्रा, मामाले बाख्रा कति बाख्रा उयो हामी मसाले
दारी काटे फोटो खिचेको के हो छोराले? दारी काटे फोटो खिचेको के अरे?
अनि त्यहाँ मान्छेले सोतारका भारी लिन गइसक्यो बालुका
दुई पाटा ढोड जति जरा टोकेको छ तिखुनीका दाजु भाइ आमा छोरी मल बोके बोकै छ।
अनि यहाँ सबैजनाले बद्रीका आमा छोरी यत्रो पाएको उहाँ मलको डोली झोक्याएको हुन्छ भन्नु हाम्रा सन्तान खाइ गर्दैन।
यस्तो हाम्रा संसारमा आमा र छोरी मल बोक्ने, दुईजना दाजुभाइ ढुङ्गा टटाउने, यस्तो गर्ने उसो गर्ने गरेर बसिरहेको। जरा पत्कर टुपाएर बालेको छ।
उनीहरूले अहिले
छोरी चाहिँ आइसक्यो मल छरेर भैँसक्यो अहिले
मल हाम्रो त केही नै केही तिनको भान्ने भने अनि के गरी गर्नु है? अनि त्यो छोरालाई अनि
ठुला गर्ने पूजा कामको पर्छ भाइ, गाउँ घर बस्ती खानु हुने गरौँ या फेरि पनि बाख्रालाई गरौँ नै।
छोरालाई गरौँ नि त अनि हिँड्नु पऱ्यो मानिँदैन बडाले उनीहरू पनि भाइ आएर
हिँड्नु हिँड्नु
हिँड्नु ठुलो मम्मी लु हिँड्नु नि त। जानु आन्टी, तपाईँ त्यहाँ के गर्ने रे? त्यही ढोटो टिप्ने हिँड्नु त, हिँड्नु नि त, म पनि टिपिदिन्छु ल।
पखाला
झ्यास कस्तो छ झ्यास कचारेर बोकेको बाटो
झ्यास हो त, सबै झ्यास स्यास सोरेर गरेर डढाउने।
लाइटै
म त दुईटा लाइटर जोडेर पार्नु लाइटर ल्याउनु,
ल
खेमा पारौँ
दुईटा लाइटर जोडेर पार्नु पर्छ।
खेमा पारेर
ए रहेन त।
सिँगान चाहिँ अलिक पुग्न नाइ।
लाइटर
हँ?
चलाइदिएछ र लिएर
उयो सरलाई चाहिँ यति दिनु।
घरिभरि ओह्रालो अहिले टिपिएन कि भुरेन पाइदिएन।
बुढो भाइको सिँगान आइहाल्छ नि त।
आज ओसिया छ हो।
ओसिया त भुरेन बदरी त
तपाईँले बल्यो भने
फोटो खिच्दाखेरि चाहिँ उहाँ सिँगान देख्यो भने बर्बाद पर्छ।
हिँड्नु नि त लोटुल मम्मी, हिँड्नु।
कस्तो बुढो छ, फेरि बुढो भन्ने भने।
म त्यहाँ पनि यस्तो टिपिदिन्छु, यता पनि म।
चार्छु चार्छु म सबैतिर।